एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा चलेपछि शिथिल रास्वपाको अर्को प्रकरण फेरि सतहमा आएको छ। रवि लामिछाने पर्सामा अभियोजनको पर्खाइमा निजी निवासमा आराम गरिरहँदा उनका दाहिने केन्द्रीय सदस्य मोहन थापा पक्राउ परेका छन्। रवि अमेरिकामा रहँदा उनका रुममेट समेत रहेका थापाले रवि साथी भएकै कारण केन्द्रीय सदस्य पाए। पार्टी निर्माणमा समेत उनले फन्डिङ गरेको भन्दै पार्टी निकटका नेताहरू बताउँछन्। रवि लामिछानेको वैध अवैध रकमको व्यवस्थापन समेत उनैले गर्ने गरेको आरोप लाग्ने गरेको छ। उनै थापा अमेरिकाको पेन्सिल्भेनियामा पक्राउ परेका हुन्। उनलाई फ्लोरिडा स्थित हिरासत केन्द्रमा राखिएको बुझिएको छ। पछिल्लो समय धेरैजसो नेपालमै बस्दै आएका रास्वपा नेता थापा केही वर्ष अघि सवारी चालक अनुमति पत्र दुरुपयोग गरेको घटनामा मुद्दा चलेर जेल बसेका थिए। त्यसपछि उनको अमेरिकी नागरिकता रद्द भएर ग्रीन कार्डमा थिए। थापा यसअघि 2-3 पटकसम्म जेलमा परिसकेको उनका निकटस्थहरू बताउँछन्। उनीमाथि नेपालमा सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान थालिएको भन्ने कुरा सुनिएको छ। ग्रीन कार्ड भएको व्यक्ति अस्वाभाविक रूपमा ओहोर दोहोर गरिरहँदा त्यहाँको अध्यागमन विभागले पक्राउ गरेर सोधपुछ गर्ने गरेको छ। त्यही कारण पक्राउ गरिएको हो या अरू केही हो, यसबारे विस्तृत त आएको छैन। तर विभिन्न उनको पृष्ठभूमि हेर्ने हो भने ठिक चाहिँ छैन। विभिन्न व्यक्तिलाई फ्रड लाइसेन्स बनाएको अभियोग पनि उनीमाथि थियो। यसअघि केही समय अघि मात्र पनि केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गए। त्यति बेला प्रधानमन्त्री र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा न्युयोर्क गएका बेलामा त्यहाँ कालो झन्डा र जुत्ताको माला देखाउने भन्दै फेसबुकबाट आह्वान गर्ने व्यक्तिमध्येका एक उनी पनि थिए। थापा उनै हुन् जो हिजो ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि दुर्गा प्रसाईसँग पैसा मागेको अडियो सार्वजनिक भयो। त्यसबेला पैसा लिने पार्टीको कोर टिमको सदस्यमध्येको एक उनी पनि हुन् भन्ने आरोप लाग्यो। ढाका काण्ड आए लगत्तै उनले केन्द्रीय सदस्य छाडेको घोषणा गरे, तर अहिलेसम्म निलम्बनमा परेका थिएनन्। अब यो पक्राउ परेको विषय आइसकेपछि उनी निलम्बनमा परिसकेका छन् भने रास्वपाले त्यसलाई चाहिँ पार्टीलाई जोडेर बदनाम नगर्न भनेर भनेको अवस्था पनि छ। र उनको विगतको पृष्ठभूमि जस्तो कि मुकुल ढकालले पार्टीबाट निलम्बन भइसके पश्चात उनले पत्रकार सम्मेलन गरेर भनेका थिए कि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नेपालमा सेटिङ गर्ने र विदेशमा पैसा पठाउने काम हुन्छ, अमेरिकामा बस्छन्, ती केन्द्रीय सदस्य मार्फत कारोबार हुन्छ सम्म भनेका थिए। कतै ती व्यक्ति जो पक्राउ परेका छन् तिनै त होइनन् भन्ने प्रश्न पनि अहिले उब्जिएको छ। के त्यस्ता व्यक्तिहरू अहिले पनि रास्वपामा छन् जस्ता तमाम प्रश्नहरू उब्जिएका छन्। र हुन्डी मार्फतको रकम रवि लामिछानेले स्वर्णलक्ष्मी सहकारी काठमाडौँबाट ऋण लिएको र त्यो ऋण अमेरिका पठाइएको, नेपालबाट विदेशमा पैसा पठाउने विषयलाई उसै पनि अवैध मानिन्छ, त्यस्तो काम गरेको भन्ने स्वयं अनुसन्धान प्रतिवेदन काठमाडौँ प्रहरीको अनुसन्धान प्रतिवेदनले पनि देखाएको थियो। र त्यस्ता वैध अवैध सम्पत्ति व्यवस्थापन गर्ने काममा यिनै थापाको संलग्नता रहेको भनेर उनका निकटस्थहरू, यो प्रकरणलाई नजिकबाट बुझ्नेहरू बताउँछन्। र यी समग्र प्रकरणबारे, यो घटनाक्रमबारे हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री, निलम्बित महामन्त्री मुकुल ढकाललाई सोधेका छौँ। हेर्नुहोस्। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब यहाँले पार्टीबाट निलम्बन खेपिसकेपछि पत्रकार सम्मेलन गरेर जुन भन्नुभएको थियो कि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि यहाँबाट पैसा असुली गरेर अमेरिका पठाउने गरेका छन् र त्यो केन्द्रीय सदस्यले त्यहाँ भण्डारण गर्ने गरेका छन् भन्ने आशयको अभिव्यक्ति दिनुभएको थियो। एकजना अमेरिकामा पक्राउ परेका छन् केन्द्रीय सदस्य, उनै हुन् यहाँले भन्न खोज्नुभएका व्यक्ति?
हजुर, मैले तपाईँले भन्नुभएको व्यक्तिको नाम मैले विभिन्न अन्तर्वार्तामा पछि पत्रकार साथीहरूले नै नाम खुलाउनुहोस् खुलाउनुहोस् भनिसकेपछि मैले खुलाएकै नाम हो र त्यही अनुसार तपाईँले इङ्गित गरेको व्यक्तिको नाम मैले खुलाएकै थिएँ। पछि अन्तर्वार्ताहरूमा मैले नामै किटान गरेर पनि भनेको थिएँ। ती व्यक्तिबाट चाहिँ नेपालमा चरुवा बढुवा हुन्छ तर लेनदेन अमेरिकामा हुन्छ र अमेरिकामा हुने लेनदेनको व्यवस्थापन उहाँले गर्नुहुन्छ भनेर मैले किटानी सहित नै भनेको कुरा हो।
जस्तो रवि लामिछानेको नामबाट स्वर्णलक्ष्मी सहकारीबाट 75 लाख रुपियाँ ऋण लियो र त्यो ऋण हुन्डी मार्फत अमेरिका पठाइयो भनेर प्रहरीको अनुसन्धान प्रतिवेदनले नै देखाएको छ। त्यो रकमले नै मोहन थापाले त्यो रकम नै अमेरिका लगेका हुन् वा त्योभन्दा बाहेकको रकम पनि लगेको हो? यहाँलाई के जानकारी छ?
होइन, मलाई कुन कुन रकम कता कताबाट लग्नु भयो भनेर त्यति डिटेलमा चाहिँ कसैको पनि थाहा हुने कुरा होइन, होइन? त्यो त जसले गर्यो उसलाई मात्रै थाहा हुने हो। म यति मात्रै भन्न सक्छु कि सरुवा बढुवा नेपालमा भयो, तर लेनदेन चाहिँ विदेशमा भयो। र अहिले यो रवि लामिछानेको कुरामा मात्र होइन, यो चाहिँ नेपालमा भ्रष्टाचारको शैली नै आजकल यस्तो नै हुने, यो तरिकाको हुने गरेको छ, जहाँ यो कार्य चाहिँ क्रिया चाहिँ नेपालमा हुन्छ, तर पैसा लेनदेनको जुन क्रिया छ त्यो चाहिँ विदेशमा हुन्छ। यो चाहिँ थुप्रै अन्य राजनीतिक दलको सवालमा पनि यो कुरा हो र यो पार्टीभित्र सरकार चलाउँदाखेरि हाम्रै पार्टीमा पनि यो कुरा भएको मैले अनुभूति गरेको छु र यसका केही सङ्केतहरू मसँग छन्। मैले ती सङ्केतहरू भनेको सरुवा बढुवाको बेलामा जसरी चाहिँ मेरिट मिचियो, होइन, बिना कारण मेरिट मिचियो, त्यो स्पष्ट सङ्केत हो कि सरुवा बढुवाको बेलामा भ्रष्टाचार भएको छ र त्यो भ्रष्टाचार अमेरिकामा भयो, त्यो लेनदेन त्यसको नेपालको अख्तियार या नेपाल सरकारले अनुसन्धान गरेर पत्ता लगाउन सक्ने हाम्रो राज्यको त्यति अहिलेसम्म त्यो क्यापेसिटी पुगेको छ जस्तो मलाई लाग्दैन।
मोहन विक्रम थापामाथि यसअघि पनि जति बेला ढाका कुमार श्रेष्ठको अडियो प्रकरण आयो त्यसबेला पनि आरोप लागेको थियो होइन? कोर टिमको मान्छे मध्येको एकजना उहाँ पनि हो।
हो, मोहनजी त तपाईँको रवि दाईको अमेरिकामा बस्दाखेरिको रुम पार्टनर नै हो।
उहाँसँग रवि लामिछानेकी पत्नी निकिता पौडेलको पनि पारिवारिक सम्बन्ध छ अरे होइन?
मोहन दाईको सम्बन्ध मलाई पनि उहाँहरूले चिनाएको हो। उहाँको सम्बन्ध यता मैले भनिहालेँ नि, उहाँको एकदम बेस्ट फ्रेन्ड हो, एकदमै एकदमै एकदम निकट, चरम निकट पात्र हो रवि लामिछानेको।
तर जति बेला ढाका कुमार श्रेष्ठसँग उहाँको नाम जोडिएको थियो त्यति बेला त तपाईँ पनि पार्टीको महामन्त्री हुनुहुन्थ्यो होइन? त्यति बेला किन कारवाही भएन उहाँमाथि? किनभने उहाँले त त्यति बेलै यो अनुसन्धान प्रक्रिया नसकिन्जेलसम्मका लागि म पार्टीको सदस्य रहन्न भनेर सार्वजनिक रूपमा फेसबुकमा लेख्नु भएको थियो। उहाँहरूलाई तपाईँहरूले हटाउनु पनि भएन, कारवाही पनि गर्नु भएन, आज नाम खोल्दै हिँड्नु भएको छ। मिल्यो यो?
होइन, यो कस्तो भएको थियो भन्दाखेरि चाहिँ उहाँलाई त्यो फेसबुकमा जुन लेखाउने काम पार्टीबाट गरेको हो, पार्टीले उहाँलाई लेख्नु भनेपछि लेखेको हो। पार्टीले उहाँलाई त्यसपछि अनुसन्धान केन्द्रीय अनुशासन आयोगलाई पार्टीले त्यसो तपाईँको अनुशासन गर्नको लागि, अनुसन्धान गर्नको लागि चाहिँ पार्टीले लेखेको थियो र त्यो ढाका कुमार श्रेष्ठलाई कारवाही गरिएको विज्ञप्तिमा हेर्नुभयो भने पनि मोहनजङ थापामाथि अनुसन्धान भइरहेको भनेर कुरा लेखेको थियो। त्यसपछि त्यो विषय चाहिँ उहाँले चाहिँ ढाका कुमारलाई चाहिँ अदालतमा मुद्दा हाल्नुभयो र अदालतमा विचाराधीन विषय भएको कारणले गर्दाखेरि मैले आफैले उहाँलाई चाहिँ अदालतमा विचाराधीन भएको विषय जबसम्म अदालतबाट टुङ्गिँदैन तबसम्म तपाईँ चाहिँ राजीनामा दिएर चाहिँ बाटो मार्ग प्रशस्त गर्नुहोस् भनिसकेपछि चाहिँ उहाँले अनुसन्धान यो अदालतबाट विषय नटुङ्गिन्जेलसम्म चाहिँ मेरो राजीनामा गरिदिनुहोस् भनेर राजीनामा स्वीकृत पनि गरेको र केन्द्रीय समितिको बैठकबाट स्वीकृत गरेको। त्यसमा म तपाईँलाई मितिहरू पनि भनिदिन सक्छु, यो कुन दिनमा कुन बैठकको गरियो त्यसको बारेमा म मितिहरू पनि भनिदिन सक्छु। जस्तो 2080 साल 7 महिना 23 गतेको पार्टीको विज्ञप्तिमा हेर्नुहुन्छ भने त्यसमा बुँदा नम्बर 7मा हामीले यो टुङ्गो नलागेसम्म पार्टीको पदीय जिम्मेवारीमा नरहने जानकारी गराउनु भएको उहाँको निर्णयलाई स्वीकार गरेको छ भनेर यसरी चाहिँ केन्द्रीय समितिबाट नै गरेको र यो कुरालाई कारवाही गरेको हो भन्ने रूपमा बुझ्नुपर्छ। किनभने अब राज्यकै तहबाट या चाहिँ अदालतमा गइसकेको विषय भइसकेपछि पार्टीले थप कारवाही गर्नको लागि त्यहाँ अलिकति मिलेन, किनभने उहाँले म क्लिन चिट लिएर आउँछु अदालतबाट भनिसकेपछि त्यसलाई त्यहाँ होल्ड गरियो। तर त्यो पोइन्टसम्म पार्टीले कारवाही गरेको देखियो।
तर त्यो प्रकरण भएको केही समयपछि गढीमाईमा यहाँको पार्टी सभापति रवि लामिछानेले एउटा भाषण गर्नुभयो कि उहाँमा ढाका कुमार श्रेष्ठमाथि 72 घन्टाभित्र कारवाही गरिन भने गढीमाईमै मेरो बलि दिनु भन्ने सम्मका अभिव्यक्ति दिनुभयो। पछि उहाँलाई निलम्बन पनि गरियो। तर त्यही विषय मोहन विक्रम थापाको हकमा चाहिँ किन लागू भएन?
हो, त्यो कुरा चाहिँ त्यही भएको कारणले मैले पछिल्लो समयमा त्यसपछि रवि लामिछाने क्लब भयो भन्ने मैले कुराहरू पनि गरेँ। किन भन्दाखेरि चाहिँ धेरै कुराहरू छन्, धेरै अन्य पात्रहरूको सवालमा पनि पार्टीका प्रदेश समितिका बैठकहरूले थुप्रै निर्णयहरू गरेर चाहिँ कारवाहीको सिफारिस गर्दाखेरि जो सभापतिसँग निकट हुन्छ, व्यक्तिगत रूपमा साइनो गाँसेको छ, उसलाई कारवाही नगर्ने, तर अन्यलाई चाहिँ जो सभापतिसँग चाहिँ अलिकति पर राख्छ उसलाई कारवाही गर्ने हुन्थ्यो। यो सवालमा चाहिँ गणेश कार्कीको कारवाहीलाई मैले जोगाएको हो, त्यति बेला एउटा लोकतन्त्र हुनुपर्छ भनेर।
ए,
अन्यथा अन्य थुप्रै व्यक्तिको कारवाहीको सवालमा चाहिँ उहाँले चाहिँ आफूभन्दा निकट, आफूसँग निकट नरहेको व्यक्तिलाई कारवाही गर भन्ने र निकट जो निकट छ उसलाई चाहिँ अङ्गरक्षक बनेर आउने पार्टीको प्रदेश समितिका तहका साथीहरूलाई पनि यो कुरा चाहिँ सबैजनालाई थाहा छ।
किनभने जसलाई तपाईँ अहिले क्लब भन्दै हुनुहुन्छ नि, त्यति बेला त तपाईँ पनि त्यही क्लबको एउटा महत्त्वपूर्ण सदस्य हो नि, होइन? यो कुरा त बिर्सिनु भएन नि।
हजुर हजुर, मोहन थापालाई त कारवाही गरेको, यो कारवाही जुन तपाईँले भन्नुभयो यो त्यहाँसम्म जुन केन्द्रीय समितिबाट निलम्बन गरेकोसम्मको जुन कारवाही छ त्यो कारवाही मैले गरेको, मेरै पहलमा भनौँ, मैले किनकि समग्र केन्द्रीय समितिले गरेपछि त्यसलाई सबैले गरेको कारवाही भन्नु पर्यो।
जो
तर यो प्रस्ताव मैले नै गरेर त्यसलाई अगाडि बढाएको हो र मैले नै अनुशासन आयोग, पार्टीको जो अनुशासन आयोग छ, जो अनुशासन आयोग भन्ने छ जसले मलाई कारवाहीको सिफारिस गर्यो, त्यही अनुशासन आयोगलाई मैले मोहनजङ थापालाई अनुसन्धान गर्नु भनेर मैले पठाएको हो। तर पार्टीको अनुशासन आयोग पनि बिकेको छ, त्यसले पनि मान्छे हेरेर मात्रै निर्णय गर्छ।
पार्टी खुलेको सुरुवातमा त अनुशासन आयोग बिकेको थिएन होला, तपाईँहरू बिक्नु भएको थिएन होला। अनि रवि लामिछानेको रुममेट भएको कारण केन्द्रीय सदस्य पाउनुपर्ने, मुकुल ढकालको साथी भएको कारणले केन्द्रीय सदस्य पाउनुपर्ने, कस्तो खालको पार्टी बनाउनु भयो त?
मुकुल ढकालको रुममेट चाहिँ कोही पनि पार्टीको सदस्य बनेको छैन, होइन? र उहाँ पार्टीको सबभन्दा सुरुमा म तपाईँलाई एकदमै फ्री फ्रेङ्कली भन्दाखेरि पार्टीलाई फन्ड गर्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो।
हजुर।
उहाँ पार्टीलाई भन्दा पनि पार्टीको फन्ड चाहिँ पछि मैले लगभग लगभग तपाईँको पार्टीका सदस्यहरूबाट म्यानेजमेन्ट हुन थाल्यो, होइन? र त्यसपछि जुन सभापति रवि लामिछानेलाई उहाँलाई जुन फन्डिङ छ, राजनीतिक फन्डिङ, त्यो फन्डिङ गर्ने व्यक्ति नै मोहनजङ थापा भएको कारणले गर्दाखेरि त्यो मेरो बसको बातभन्दा बाहिरको विषय थियो।
त्यो त पार्टीको केन्द्रीय कार्यालयमा रहेको ठुलो घन्टी पनि उहाँले नै किनिदिनु भएको रे, होइन?
मैले पनि त किनिदिनु भयो होला, के के किनिदिनु भयो त्यो चाहिँ मलाई ठ्याक्कै भएन। उहाँले पार्टीको आर्थिक स्रोत जुटाउनको लागि उहाँले आफै पनि गरेको हो। यो कुरा मैले पटक पत्रकार सम्मेलनदेखि लिएर धेरै ठाउँमा मैले भनेको छु।
हजुर।
र मलाई के लाग्थ्यो भन्दाखेरि उहाँले चाहिँ आफूले कमाएको सम्पत्ति यसरी साथीको पार्टीको लागि दिँदै हुनुहुन्छ भन्ने जस्तो मलाई लागेको थियो सुरुमा। तर पछि चाहिँ मैले बुझ्दै जाँदाखेरि तपाईँहरूले नि पत्रकार साथीहरूले नि विभिन्न प्रकारले समाचारहरू छाप्दै गइसकेपछि त्यसको सत्य तथ्य बुझ्दै जाँदाखेरि चाहिँ यो पनि अनुचित पैसाबाट चाहिँ यसरी चाहिँ पैसा चाहिँ सेलरोटी जस्तो घुमिरहेको रहेछ भन्ने कुराहरू मैले बुझेको हो।
हजुर।
तपाईँको यो सबै कुराको चाहिँ धेरै वर्ष भएको कुरा होइन। यो तपाईँले यो घटनाहरू भनेको 6-7 महिना अगाडिको घटनाहरू हो। किनभने अघि मैले तपाईँलाई भनिहालेँ 7 महिनामा कारवाही गरेको थियो, आज गर्दाखेरि त्यो धेरै महिना भएको कुरा होइन।
हो।
म त्यसको लगभग लगभग 6 महिनामा त क्लबले मलाई कारवाही नै गरेन, होइन र?
हो। जस्तो यहाँले भनेका केही कुराहरू अहिले मिल्दै गएको पनि देखिन्छ। अब यस्ता व्यक्तिहरू, मोहन विक्रम थापा जो अहिले पक्राउ परेका छन् र यहाँले यत्तिका कुरा भन्नुभयो, यस्ता व्यक्तिहरू रास्वपाका लागि, रवि लामिछानेका लागि, रास्वपाको नेतृत्वका लागि काम गर्ने अरू व्यक्तिहरू पनि छन् कि उहाँ नै अन्तिम र पहिलो हो?
होइन, अरू थुप्रै छन्। मैले समीक्षा प्रतिवेदनमा पढ्नुभयो भने मैले भनेको छु पार्टी एलिटको कब्जामा गयो, पार्टीमा जसले पैसा बुझाउँछ, पार्टीमा जोसँग पैसा छ अब त्यो व्यक्ति मात्रै अगाडि बढ्न सक्ने स्थिति गयो, पार्टी एलिटको कब्जामा गइसक्यो भनेर मैले त त्यही भनेपछि नै मलाई त क्लबले कारवाही गरेको हो नि।
ती व्यक्तिहरू जो अरू अरू एलिटहरू भन्नुभएको छ नि यहाँको भाषामा, ती एलिटहरू अहिले पनि विदेशमा बस्छन् त्यसरी हिसाब बुझ्नका लागि?
ती एलिटहरू अहिले पनि पार्टीको महत्त्वपूर्ण देखिने गरी र अदृश्य रूपमा महत्त्वपूर्ण जिम्मेवारीमा छन्, उनीहरूले नै पार्टी चलाउँछन्।
कस्तो पार्टी बनाउनु भएको, जहाँ देखियो ठगी, जहाँ देखियो अनियमितता, कस्तो ठगरको पार्टी बनाउनु भयो भन्छन् नि?
र त्यो सुरुमा जुन पार्टी खोल्दाखेरि चाहिँ एउटा व्यक्तिको ब्रान्ड चाहिँ मार्केटिङ गरेर गएपछि भोट आउँछ भन्ने जुन कन्सेप्टमा बिउ रोप्यो, त्यो कन्सेप्टमा चाहिँ काहीँ न काहीँ त्रुटि थियो। त्यसपछि त्यो कन्सेप्ट चाहिँ सच्याउनु पर्छ। रवि लामिछाने क्लब होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ र राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भन्ने तरिकाले अगाडि बढेपछि यी मात्र पार्टी बन्न सक्ने रहेछ। र यसरी चाहिँ केन्द्रीकृत अभ्यासमा जाँदाखेरि चाहिँ यस्ता किसिमका घटनाहरू घट्ने रहेछन् र पार्टी नराम्रो हुने रहेछ भन्ने कुराको आत्मबोध भएकै कारणले गर्दाखेरि मैले र आम जनताको कुरा पनि सुनेर, पार्टीका साधारण सदस्यहरूको पनि कुरा सुनेर, सबैको कुरा सुनेर समीक्षा प्रतिवेदनमा मैले यो कुरा लेखेको। पार्टी तपाईँले जे भन्दै हुनुहुन्छ यो कुरा मैले लिखित मेरो प्रस्ताव छ, त्यो लिखित प्रस्तावमा, लिखित प्रतिवेदनमा यो कुरा लेखिएको छ र यसलाई चाहिँ सच्याउनु पर्छ। अब चाहिँ रिसेट बटन थिच्नुपर्छ र त्यो रिसेट बटन भनेको चाहिँ अब चाहिँ रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्छ भनेर मैले लिखित प्रस्ताव नै पेश गरेको। त्यसपछि त मलाई क्लबले कारवाही गर्यो। अब मैले आफ्नो हिसाबमा जान अन्जानमा भएका गल्तीहरू सच्याउनको लागि मैले आफ्नो हिसाबको भूमिका मैले निर्वाह गरेको छु जस्तो मलाई लाग्छ।
अब सभापतिमाथि अभियोजनको प्रक्रिया चल्दा अझै पनि एक जिल्लामा बाँकी छ, तर यो बीचमा पार्टीका गतिविधिहरू जसरी सुस्ताए, एकजना व्यक्तिको पछाडि सिङ्गो पार्टी लाग्यो भनेर आरोप लागे, तपाईँ अहिले बाहिर रहँदा यी गतिविधिहरूलाई, पार्टीका गतिविधिहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब यो कुरा चाहिँ यसरी नै जान्छ भन्ने कुरा चाहिँ थाहा भएकै कारणले गर्दाखेरि चाहिँ रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भनेर मैले प्रतिवेदनमा पेश गरेको थिएँ। र आज जे जे हुन्छ भनेर मैले एउटा अनुमान गरेको थिएँ। भनौँ अनुमान भन्दा पनि त्यसलाई चाहिँ एनालाइसिस गरेर फोरकास्टिङ भन्छौँ, साइन्टिफिक फोरकास्टिङ गरेको हो यो। र त्यो वैज्ञानिक तहमा गरेको एउटा विज्ञानको आधारमा गरेको जुन अनुमान थियो, त्यो अनुमानहरू मिल्दै गएपछि कता कता अब चाहिँ पार्टी उठाउनै नसकिने तहमा चाहिँ धराम झुरुम भइदिन्छ कि भन्ने एउटा डर लागिरहेको छ। किनभने साथीहरूले अहिले पनि बुझ्नको लागि जति बुझ्नुपर्ने हो त्यति बुझ्न सक्नु भएन, या त्यो बुझे पनि अन्तिममा जुन हिम्मत देखाउनु पर्ने हो त्यो हिम्मत देखाउन सक्नु भएन। देशको लागि मर्दा मर्न सक्ने मान्छे चाहिँ यी गोलीमा मात्रै देखिए, तर समग्र जीवनै त्याग गरिदिन्छु ल हेरौँ न त भन्दा म जसरी हिँडिरहेको छु त्यसरी हिँड्न सक्ने मान्छे नै नभइसकेपछि चाहिँ त्यो स्थिति नआउने रहेछ। र अब यो सबै जुन प्रयास गरियो, त्यो सबै जनतालाई जुन आश देखाइयो, सबै गरियो, यो सबै भत्तापुङ्ग सिसा जस्तै अन्तिममा झन्म पाराले चकनाचुर हुन्छ कि भन्ने एउटा डर लागिरहेको छ। किनभने म भविष्यमा चाहिँ त्यो पनि एउटा निकट तरिकाले देखिरहेको छु। एकदम पार्टी चाहिँ अब के भन्नु, चकनाचुर हुने अवस्थामा, धरामझुरुम हुने अवस्थामा चाहिँ कागज एउटा तासको घर जस्तो सबै सकिने दिशामा अगाडि बढेको कारणले गर्दाखेरि म चिन्तित छु।
साँच्ची अहिले तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? एमाले प्रवेश गरिसक्नुभयो?
छैन, म राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले पनि आधिकारिक रूपमा, कानुनी रूपमा मलाई निर्वाचन आयोगले कुनै हटेको मलाई सूचना दिएको छैन। मेरो त्यहाँनिरबाट मुद्दा चलेकै छ। निर्वाचन आयोगले मलाई अहिलेसम्म उहाँहरूसँग मैले बुझ्दाखेरि अन्तिममा मेरो आधिकारिक अहिलेसम्म बाँकी नै छ। म अहिले पनि विभिन्न वैकल्पिक राजनीतिमा लागेका विभिन्न व्यक्तिहरूसँग चाहिँ छलफल गरिरहेको छु, राजनीतिक भेटघाट तीव्र बनाइरहेको छु। अहिले त्यस्तो कुनै पनि पुरानो पार्टीमा काङ्ग्रेस, एमाले, माओवादी या अन्य कुनै पनि यसबाट टुटे फुटेका दलहरूमा अहिले नै लाग्ने त्यस्तो कुनै पनि मैले सोच बनाएको छैन, कुनै योजना छैन। म अहिले पनि जुन कम्तीमा पनि यो एउटा अभियानबाट चौथो ठुलो शक्ति बनाइएको छ, यो चौथोबाट नै पिकअप गर्न सकिने गरी केही स्थिति आउँछ कि भनेर त्यही अनुसारले नै आफ्ना गतिविधिहरू गरिरहेको छु।
तर मुकुल ढकाल भाइ एमाले भइसक्यो, अब प्रवेश गर्न मात्र बाँकी हो भन्छन् नि बजारमा त।
अब भन्नेले चाहिँ अन्तिममा जे पनि भन्छन् होइन, अब भाइ एमाले पनि भयो भन्छन्, फेरि भीम रावल पनि भयो भन्छन् होइन। अब एउटै व्यक्तिलाई विपरीत ध्रुवको आरोप लगाउँछन् होइन।
हो।
अब हिजोको दिनमा पार्टी चलाउँदै गर्दाखेरि समग्र पार्टीको हिसाबले गर्दाखेरि पार्टीलाई पनि विभिन्न किसिमको आरोप लागिरहेको हो।
हजुर।
अहिले समग्र पार्टीलाई रवि लामिछाने क्लबलाई चाहिँ भाइ माओवादी किन नभन्ने त्यसो भए? किनभने क्यान्टोनमेन्टको हिसाबले उहाँले गिरिबन्धुको कुरा उठाउनु भयो, तर क्यान्टोनमेन्टको कुरा किन उठाउनु भएन होइन?
हो।
किनभने त्यो ठुलो भ्रष्टाचार त त्यहाँ हो। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको, हाम्रो पार्टीको कुनै पनि नेताले माओवादी संलग्न भ्रष्टाचारको मुद्दा सदनमा उठाएको देख्नु भएको छैन, सुन्नु भएको छैन। विचार गर्नु न, भाइ माओवादी किन नभन्ने? त्यो भाइ माओवादीहरूले अन्तिममा मलाई त्यस प्रकारका आरोप लगाएका हुन्, त्यो आरोपमा सत्यता छैन। माओवादीकरण भइरहेको छ पार्टी, र त्यसबाट चाहिँ पार्टीलाई जोगाउनुपर्छ।
हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसरी एउटा बहार ल्याएर राजनीतिमा आए, तर त्यसपछि आफैमाथि लागेका विभिन्न आरोपले गर्दा उनी विवादित बदनामित बन्दै गए। नागरिकता प्रकरणकै कारण चितवनमा उपनिर्वाचन गर्नुपर्ने अवस्था आयो। त्यसपछि राहदानी काण्ड सरकारमा गएको बाफत पुरस्कार मार्फत त्यसलाई अहिलेसम्म पनि मुद्दा नचल्ने निर्णय गरिएको छ। त्यसपछि सहकारी ठगीको प्रकरण आयो। त्यसपछि आसेपासे व्यक्तिहरू पनि सहकारी ठगीमा जोडिएको आयो। अब आसेपासे व्यक्तिहरू यस्ता अवाञ्छित गतिविधिहरूमा, नेपालको धन विदेश लानेसम्मका गतिविधिमा सक्रिय रहेको र उनीहरू पक्राउ पर्नुपर्ने अवस्था अहिले आइराखेको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप दबावमा पारेको, अझ मजाले आराम गरेर बसिरहेका रवि लामिछानेलाई थप दबावमा पारेको बुझ्न सकिन्छ। रवि लामिछाने भने पछिल्लो समय पर्सा जिल्ला अदालतमा सानो पाइला सहकारीको रकम अपचलन सम्बन्धी जुन मुद्दा छ त्यसको अभियोजनको प्रक्रिया अझै पनि सुरु भएको छैन। 4 जिल्लामा धरौटी बुझाएर छुटिसके, तर एक जिल्लामा मुद्दा नचलाएर राखिनु कतै यो राज्यको दबावको बदनियत या राज्यको बदनियत मनसायको उपज त होइन भनेर टीका टिप्पणी भइरहेका समयमा रवि लामिछाने भने चाँडो मुद्दा सकियोस् र संसद छिर्न पाऊँ भनेर घरमा बसिरहेको अवस्थामा उनकै आसेपासे एकजना पक्राउ परेपछि थप दबावमा परेका छन्। रवि लामिछाने अहिले के गर्दैछन् त, यो रिपोर्ट हेर्नुहोस्।
सधैँ चर्चाको केन्द्रमा रहने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका संस्थापक सभापति रवि लामिछाने पछिल्लो समय गुमनाम छन्। कहीँ कतै सार्वजनिक रूपमा देखा नपरेका उनी भूमिगत जस्तै बनेका छन्। लामिछानेमाथि विभिन्न 5 सहकारीको रकम हिनामिनाको आरोप लागेर 5 जिल्लाका प्रहरी हिरासत र जिल्ला अदालत धाएपछि उनी सुस्ताएका हुन्। न्यायिक लडाईँको सिलसिलामा भएका कारण पनि सम्माननीय न्यायालयको सम्मान गर्दै लामिछाने कार्तिक 2 गते पक्राउ परेर धरौटीमा हिरासत मुक्त भएपछि सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा बोलेका देखिँदैनन्। रवि लामिछाने हाल 4 सहकारी ठगी आरोपमा 4 जिल्ला अदालतबाट धरौटी जमानीमा हिरासत मुक्त भएका छन्। अब उनी पाँचौं जिल्लाका रूपमा पर्साको सानो पाइला सहकारी प्रकरणको मुद्दा कुरिरहेका छन्। 5 जिल्लामा एकसाथ अनुसन्धान सुरु भए पनि पर्सामा भने उनी विरुद्धको मुद्दा रोकिएको छ। माथिको आदेश भन्दै प्रहरीले अनुसन्धान सकेर पनि राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छैन। 3 महिना अघि नै उनलाई पर्सा लगेर बयान समेत लिएको थियो। तर 4 जिल्लामा अभियोजन दर्ता भए पनि पाँचौं जिल्लामा रोकिँदा सरकारको रणनीतिमाथि नै प्रश्न उब्जिरहेको छ। पर्सामा मुद्दा दर्ता भएर प्रक्रिया सुरु नभएसम्म रविले आन्तरिक रूपमै योजना बनाइरहेको देखिन्छ। तर उनका शुभेच्छुक र समर्थकहरूले भने रवि गुमनाम हुँदा चासो र चिन्ता व्यक्त गरिरहेका छन्।
लुक्नु भएन, उहाँले नराम्रो काम गरेको छैन, उहाँलाई फसाउनै लागेको हो होइन। अनि उहाँले अब जसरी भए पनि जनताले सबैले मिलेर उहाँलाई निकाल्नु पर्यो, बाहिर आएर फेरि पहिलाको जस्तै गरी काम गर्न सक्नुहुन्छ।
हजुर, अहिले त हामीले धेरै भयो टिभीमा पनि देखाएको छैन, तर कहाँ के हो अथवा सुरक्षित हुनुहुन्छ कि असुरक्षित हुनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा भएन। अहिले त उहाँलाई त अब अनेक थरी मुद्दा लागेको हिसाबले चाहिँ उहाँ त्यति बोल्न सक्नुहुन्न।
के हुनुभएको, कस्तो हुनुभएको हामीलाई केही पनि थाहै छैन। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ थाहै छैन। बाहिर आएर बोलिदिनु भयो हुन्थ्यो भन्ने त धेरै चाहन्छौँ नि।
समर्थकका साथै आम सर्वसाधारणमा उनीप्रतिको चासो चिन्ता बढेसँगै योहो टेलिभिजनको हाम्रो टोलीले उनको खोजी गरेको छ। यस क्रममा लामिछाने बुढा नीलकण्ठमा रहेको चौधरी ग्रुपको सिजी हिल्समा परिवारसहित पुस्तकहरू अध्ययन गर्दै आफ्नो मुद्दाका विषयमा छलफलमा व्यस्त रहेको जानकारी पायौँ। उनले त्यहीँबाट रास्वपा नेता कार्यकर्तालाई भेट्ने, पार्टीका सार्वजनिक गतिविधिमा सामेल नभए पनि निर्देशन र सञ्चालनको भूमिका निर्वाह गरिरहेका छन्। लामिछानेले आफ्नो राजनैतिक र हिरासत बसाइको अनुभव समेटेर पुस्तक लेख्ने तयारी गरिरहेको निकट स्रोतले बतायो। उनले अति आवश्यक व्यक्तिहरूलाई यही भेटघाट गर्ने गरेको पाइएको छ।
रहेको यो सिजी हिल्स चौधरी ग्रुपको यो जुन भनौँ न हाउसिङ छ, यो हाउसिङमा रास्वपाका सभापति रवि लामिछाने आफ्नो परिवार निकिता पौडेल सहित यहाँ बस्ने गर्नुहुन्छ। सो सन्दर्भमा हामीले अनौपचारिक रूपमा बुझ्दै गर्दाखेरि रास्वपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने यही हाउसिङमा हुनुहुन्छ र यहाँ अहिले उहाँ बसिरहनु भएको छ भन्ने हामीले बुझिरहेका छौँ भने उहाँ अहिले विशेष गरेर कानुनी लडाइँ लडिरहेको र अध्ययनमा विशेष उहाँले आफ्नो समय खर्चिएको भनेर हामीले जानकारी पाएका छौँ।
विगतमा टेलिभिजनबाट र पछिल्लो समय संसदबाट जनताका आवाज बुलन्द गर्ने लामिछाने बिनाको अहिलेको संसद नै खल्लो बनेको छ। 2080 वैशाखमा भएको उपनिर्वाचनमा उनी 54,175 मतका साथ चितवन क्षेत्र नम्बर 2बाट विजयी भएका थिए। लामिछाने सदनमा अनुपस्थित हुँदा उनीप्रति जनतामा सहानुभूति बढेको देखिन्छ। सहकारी ठगीसँगै उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि उनको सांसद पद अहिले निलम्बनमा परेको हो। रास्वपा नेता तथा कार्यकर्ताहरू उनको निलम्बित सांसद पद चाँडै फिर्ता हुने विश्वासमा ढुक्क देखिन्छन्। सरकारको प्रतिशोधका कारण 4 जिल्लाबाट धरौटीमा छुट्दा पनि संसद सचिवालयले सभापति लामिछानेको पदलाई फिर्ता नगरेको, पर्सामा नियोजित रूपमा अभियोजन दर्ता नगरेर दुःख दिने काम गरेको रास्वपाका नेता तथा कार्यकर्ताहरूको आरोप छ।
रविजी यहीँ हुनुहुन्छ, कानुनी लडाइँ लड्नु भएको छ, यो कानुनी लडाइँ जित्नुहुन्छ र आम जनताको हितमा काम गर्ने गरी पार्टीलाई अझै मजबुत बनाउने गरी छिटोभन्दा छिटो फेरि चाहिँ सभापतिको पदमा फर्किएर र निलम्बन पदको यो सांसद पदमा फेरि फर्किएर फेरि जनताकै काम गर्नको लागि उहाँ चाहिँ छिटोभन्दा छिटो आउनुहुन्छ, ढुक्क हुनुहोस्।
कास्कीमा रहेको सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा दर्ता भएको हो, जसका कारण उनको सांसद पद निलम्बनमा परेको छ। लामिछाने संसदको हिउँदे अधिवेशन सुरु हुन अगावै सभामुख देवराज घिमिरेलाई भेटेर निलम्बन फुकुवाका लागि आग्रह समेत गरेका थिए, तर सभामुखले नियमअनुसार प्रक्रिया अगाडि बढ्ने भन्दै घुमाउरो पारामा निलम्बन फुकुवा नहुने सङ्केत गरेका थिए। फलत हालसम्म लामिछानेको निलम्बनमा परेको सांसद पद फिर्ता भएको छैन। सहकारी ठगीको आरोपमा लामिछाने विरुद्ध कास्की, काठमाडौँ, चितवन, रूपन्देहीमा मुद्दा छ। पर्सामा भन्ने अभियोजन दर्ता हुन बाँकी छ। हाल लामिछानेको दैनिकी मुद्दा दर्ता भएका जिल्ला अदालतहरूमा तारेक धाउँदैमा बितिरहेको देखिन्छ। तर पर्सामा मुद्दा दर्ता नगरेर सरकारले लामिछानेमाथि लगाम लगाई आफू अनुकूल प्रयोग गर्ने प्रपञ्च गरेको आरोप पनि लाग्ने गरेको छ। सबै जिल्लाबाट रविले धरौटी जमानत पाए उनी राजनीतिमा फर्किने बाटो खुल्ला हुने भएकाले सरकारले अहिलेको अवस्थामा त्यो नचाहेको टिप्पणी भइरहेको छ। यसैबीच रास्वपाले नवनिर्वाचित पदाधिकारीहरूलाई शुक्रबार पार्टी कार्यालय वनस्थलीमा शपथ ग्रहण गराएको थियो। शपथ ग्रहण कार्यक्रममा बोल्दै रास्वपाका नेताहरूले सभापतिमाथि लागेको आरोप छिट्टै पखालिने दावी गरे।
तर त्यो एउटा कानुनी राज्यलाई मानिरहँदाखेरि, संविधानलाई मानिरहँदाखेरि उहाँले अहिले म बोल्दिनँ, मैले बोल्नु हुँदैन, किन अहिले म एउटा कानुनी कठघरामा छु। यहाँबाट न्याय सम्पादन भएर आए पछाडि मैले फेरि एउटा व्यक्तिको रूपमा, एउटा पार्टीको नेताको रूपमा, एउटा सांसदको रूपमा गर्ने कुरा त रहि नै रहन्छ। तर अहिले मैले बोल्दाखेरि अदालती प्रक्रिया, न्यायको प्रक्रियालाई कहीँ कतै दखल पुग्ने हो कि भन्ने त्यो डर छ।
कास्की, रूपन्देही र चितवनबाट धरौटीमा रिहा भएपछि लामिछानेले भनेका थिए, बोल्ने समय आएपछि नबोल भने पनि बोलौँला, सबै प्रक्रिया सकौँ, त्यसपछि भन्नुपर्ने कुराहरू धेरै छन्, महसुस भएका कुराहरू कति छन् त्यसलाई थाँती राखौँ, बोल्ने समय अहिले भएको छैन। त्यसैले अहिलेसम्म उनले सार्वजनिक रूपमा कुनै धारणा राखेका छैनन्। उनी गुमनाम रहेरै आन्तरिक रूपमा कुनै न कुनै रणनीति बुनिरहेका छन्। तर अब भने यो लामो सन्नतापछि कुनै ठुलै आँधीबेरी आउन सक्ने आकलन गर्न सकिन्छ। सम्भवतः रवि भित्र भित्रै केही योजना बुन्दै गरेको देखिन्छ।
दर्शकबिन, पुराना पार्टी खतम भए, बर्बाद भए भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी जसरी बन्यो त्यो पार्टी ठगहरूको समूह किन बन्यो भनेर अहिले प्रश्न उठ्दैछ। एकातर्फ गयो सहकारी ठगीको सङ्गठित जालो देखिने, अनि अर्कोतिर गयो बदनियत देखिने, अर्कोतिर गयो अवाञ्छित गतिविधि गर्ने व्यक्तिहरू देखिने, नातेदारहरू केन्द्रीय सदस्य बनाएको देखिने। यस्तो अवस्था नयाँ भनिएको पार्टीमा किन आयो? पुरातनवादी दलहरू परिवारवादमा फसे, भ्रष्टाचार गरे, आफ्नाका लागि कमाए, राज्य शक्तिको दुरुपयोग गरे भनिरहँदा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका सदस्यहरूको सबैको नभनौँ, केही धेरै व्यक्तिहरूले संसददेखि लिएर राष्ट्रिय राजनीतिमा देखाउनु पर्ने आफ्नो भूमिका जुन हो पुराना दलका नेताले देखाउन नसकेको भूमिका देखाएका छन् र संसदमा यो स्ट्यान्ड हुन सक्नुपर्छ प्रतिपक्षको, सत्तापक्षको यो हुन सक्नुपर्छ, राजनीतिमा यो स्ट्यान्ड हुन सक्नुपर्छ, वैचारिक यस्तो हुनुपर्छ, बहस भन्ने कुरो यस्तो हुन सक्छ भन्ने केही सांसदले देखाएका छन्। तर केही मानिसहरू जसले विकल्पका नाममा बदनियत भएका मानिसहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आए, यसले गर्दा समग्र एउटा वैकल्पिक शक्तिमाथि आज प्रश्न उठ्ने बेला आएको छ। यसको निर्मम समीक्षा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने त हो, तर चाहिँ मुख्य व्यक्ति नै अहिले विदामा रहँदा अहिले यो अवस्था आइरहेको छ। पार्टी पनि चलायमान हुन सकेको छैन। अब वैशाखमा महाधिवेशन गर्नुपर्ने हो, त्यसको कुनै तयारी सुरु भएको छैन। एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को विवादमा रहिरहँदा यसले थप राष्ट्रिय स्वतन्त्र पार्टीमाथि सङ्कट थप्ने अवस्था नआउला भन्न पनि सकिँदैन। अवस्था आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.